नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ। विशेष म आफ्नो कुराहरू राख्नुभन्दा अगाडि आज जुन मनन केन्द्रमा विभिन्न टुरिज्म स्टेक होल्डरहरूको साथमा मुख्यमन्त्रीले बैठक गर्नुभयो, त्यसको बादमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूले जुन मिडियाको साथमा अन्तर्वार्ता गर्दा जुन बयान दिनुभएको छ, विशेष तपाईँहरूलाई त्यो बयान पहिला हेरेर त्यो बयानलाई सुन्ने अनुरोध गर्न चाहन्छु।
आज हेर्नुहोस् त, हामीले गए सालको आँकडा नै हेर्नु भने 15,68,415 टुरिस्ट आयो, तर हामीले खालि 3 करोड मात्रै आयो भनेपछि त जम्मा 27 करोड रुपियाँ हामी नोक्सान भयो। त्यो कहाँ जाँदैछ? कहीँ न त कहीँ त गयो, कसैको साँठगाँठ त छ, यसमा चोरी त हुँदैछ कर। यसलाई रोक्नुको लागि हामीले ट्रान्सपेरेन्ट प्रकारले हामीले अनलाइन अनि सजिलो प्रकारले अनलाइन तपाईँको यो हामीले गर्ने ट्राई गरेको हो।
र यो मिडियासँगको इन्टरेक्सनको दौरान उहाँले जुन बयान दिँदै गर्दा उहाँले भन्नुभएको छ कि गत वर्ष 2025मा सिक्किममा 15 लाख समथिङ टुरिस्ट आयो अरे र 15 लाखभन्दा बढी टुरिस्ट सिक्किममा भित्रेको रहेछ र 15 लाखजना टुरिस्ट चाहिँ नथुला जाँदाखेरि पर हेडको हिसाबमा सरकारले पाउनुपर्ने रेभिन्यू 200 रुपियाँको हिसाबमा यदि हामीले हिसाब लाउनु हो भने 30 करोडको लगभग हुन्छ। अनि 30 करोडमा सरकारले, टुरिज्म विभागले रेभिन्यूमा केवल 3 करोड पायो भनेर मुख्यमन्त्री स्वयंले भन्नुभएको छ। अनि 27 करोड चाहिँ हिनामिना भयो, 27 करोडमा भ्रष्टाचार भयो, 27 करोड चाहिँ सिस्टममा नआइकन त्यो बाटोमा हरायो भनेर सिक्किमको मुख्यमन्त्रीले आज मिडियाको अगाडि, सारा सिक्किमे जनताको अगाडि उहाँले यो बयान दिनुभएको छ। र विशेष आज नथुलामा जाँदाखेरि जुन पर्मिट इस्यु हुन्छ, त्यो पर्मिट इस्यु गर्ने काम चेकपोस्टको हुन्छ र त्यो पर्मिट चेक चेकपोस्टले गर्छ, सिक्किम पुलिसको चेकपोस्ट ब्रान्चले गर्छ र सिक्किम पुलिसको चेकपोस्ट ब्रान्च अनि सिक्किम पुलिस चाहिँ गृह विभागको अधीनमा छ र सिक्किमको वर्तमान गृहमन्त्री को हुनुहुन्छ? मुख्यमन्त्री स्वयं। अनि उहाँले आज आफ्नै विभागको अफसर्सहरूले 27 करोड, राज्यको यो एक वर्षको मात्रै आँकडा हो र पोहोरको साल 27 करोड, यो वर्ष 23 लाखभन्दा बढी टुरिस्ट आएको उहाँहरूको दाबी छ भनेदेखि यो वर्ष कम्तीमा पनि 35 करोडभन्दा धेरैको धाँधली भएको छ। र अन क्यामेरा मुख्यमन्त्रीले आज 27 करोड सिक्किमे जनताको लागि उठेको रेभिन्यू, सिक्किमको बजेटमा, सिक्किमको सरकारको रेभिन्यूमा पस्नुपर्ने रेभिन्यू पैसा चाहिँ आज हराएको दाबी मुख्यमन्त्रीले गर्नुहुँदैछ। र विशेष म यो भिडियो मार्फत यो मुद्दामा सर्वप्रथम एउटा निष्पक्ष जाँच भिजिलेन्सले गर्नुपर्छ र सिक्किमको टुरिज्म मन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। किन भन्दाखेरि तपाईँको निगरानीमा आज 27 करोड हिनामिना हुँदैछ र मुख्यमन्त्रीलाई पनि सरम लाग्नुपर्ने, आज तपाईँको विभागको अधीनमा पर्ने चेकपोस्ट ब्रान्चको आँखाको मुनिदेखि आज यसरी 27 करोड कहाँ जाँदैछ, यो कुरामा तमाम मुख्यमन्त्रीदेखि लिएर टुरिज्म मन्त्रीदेखि लिएर जति पनि ठुला ठुला अधिकारीहरू यसमा संलग्न हुनुहुन्छ, उहाँहरूमाथि कारवाही हुनुपर्छ, निष्पक्ष जाँच हुनुपर्छ भनेर हामी माग राख्न चाहन्छौँ। किन भन्दा हामीले मिडियामा देख्ने गर्छौँ कि 5 लाख 10 लाख रुपियाँको धेरै, 5 लाख 10 लाख रुपियाँको हिनामिनामा धेरैजना सिक्किमको अफसर्सहरू, कर्मचारीहरूमाथि एक्सन भएको छ, यो राम्रो कुरा। तर आज 27 करोड राज्यको राजस्वमा आउने पैसा यसरी चोरी हुँदाखेरि मुख्यमन्त्रीले मिडियाको अगाडि खुलेआम आज चोरी भयो भन्दैछ। त्यस कारणले गर्दा यो वर्तमान एसकेएम सरकार भ्रष्टाचारमा लिप्त भएको आज मुख्यमन्त्री स्वयंले दाबी गरेको छ। र आज यसरी सिक्किमको विकासको लागि सिक्किमको बाटोघाटो सडक बनिने जुन पैसा छ, टुरिस्टहरू आउँदाखेरि जुन राम्रो सडक दिनुपर्ने जुन पैसा छ, यो यसरी आज विभागले मिलेर आज यसरी खाँदैछ, भ्रष्टाचार गर्दैछ र यो मुख्यमन्त्री आफै भनेको छ। त्यस कारणले गर्दाखेरि यसमा मुख्यमन्त्रीलाई पनि सरम लाग्नुपर्ने, तपाईँले पनि आज सिक्किमको मुख्यमन्त्री जस्तो गरिमामय पदमा बस्ने तपाईँलाई कुनै पनि आज अधिकार छैन। किनभनेदेखि आज तपाईँको देखरेखमा आज यसरी चोरी हुँदैछ र यो एउटा उदाहरण मात्रै हो र यस्तो सिक्किममा धेरैवटा भ्रष्टाचार भइरहेको छ र यो भ्रष्टाचारको बोझ अन्तमा आएर कसले बोक्नुपर्छ भन्दा जनताले। आज जसरी टुरिज्ममा जुन यो इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम भनेर जुन प्राइभेट कम्पनीलाई दिने आज सरकारले तय गरेको छ, यो कुराहरूले स्पष्ट हुन्छ कि यो वर्तमान सरकार जनताप्रति इमान्दार छैन, सिक्किमको टुरिज्म स्टेक होल्डरप्रति इमान्दार छैन, सिक्किमको चालक व्यवसायमा, ड्राइभिङ व्यवसायमा जो जो पनि चालकहरू संलग्न हुनुहुन्छ तपाईँहरूप्रति इमान्दार छैन भनेर आज मुख्यमन्त्री स्वयंले मिडियाको अगाडि भनेको छ। त्यस कारणले गर्दाखेरि यो मुद्दामा कडाभन्दा कडा छानबिन, एक्सन हुनुपर्छ भनेर सिटिजन एक्सन पार्टी माग राख्न चाहन्छ।